राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद चित्रबहादुर केसीज्यूलाई युगदर्शन मिडियामा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
परिवारमा केही सबै ठिक हुनुहुन्छ?
परिवारमा त बिरामी छन्, अब चाहिँ बेग्लै कुरा भयो। अब सुगरको बिरामी हो र अल्जाइमरको बिरामी अब 2 वर्ष होला, 20 महिना 22 महिना जति घरै छोडेको छु।
आज हुन्छ, केसीसँग आज हामी समसामयिक विषयमा अलिकति कुराकानी गर्न चाहेका छौँ। अब सर्वप्रथम त यो सुरु गरौँ। अब प्रधानमन्त्री ओली अहिले चीन भ्रमण जाँदै हुनुहुन्छ। अब यस विषयमा भारतको भ्रमण किन नगरेको भनेर कुराकानी आइरहेको छ। के लाग्छ, भारत भ्रमण गरेर चीन जान पर्छ या चीन जान सकिन्छ कि, तपाईँको धारणा के छ?
त्यो चाहिँ एउटा सार्वभौम सम्पन्न राष्ट्रको चाहिँ प्रधानमन्त्रीले या राष्ट्रपतिले आफ्नो चाहिँ अनुकूल अनुसार जुनसुकै देशमा पनि भ्रमण गर्न पाइन्छ र पर्छ। नेपालमा चाहिँ जो मान्छे प्रधानमन्त्री हुन्छ त्यसले चाहिँ विदेश भ्रमण गर्न पर्यो भने पहिले चाहिँ भारतको भ्रमण गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो गलत मान्यता हो। एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्रको प्रधानमन्त्रीले, राष्ट्रपतिले, सरकार प्रमुखले, सेना कसैले पनि आफ्नो अनुकूल अनुसार जहाँबाट निम्तो आउँछ पहिले त्यहीँ गएर भ्रमण गर्नुपर्छ, पाउनुपर्छ। त्यो संसारभरिको नियम हो। र नेपालका प्रधानमन्त्रीले भारतको भ्रमण गरेर मात्रै चाहिँ अरू देशमा जानु पाउँछ पर्छ भन्ने यो गलत पद्धति हो, यो गलत परम्परा हो। यद्यपि वर्तमान प्रधानमन्त्रीसँग हाम्रो केही यताउति मत मतान्तर भए पनि उहाँले जुन चीन भ्रमण गर्नुको लागि जुन अब योजना बनाउनु भएको छ त्यो असाध्यै स्वागतयोग्य कुरा छ र हामीले समर्थन गर्छौँ।
यो अहिलेको प्रधानमन्त्रीले भ्रमण भारतबाट पनि गर्न खोजेको जस्तो देखिन्छ। पहिला परराष्ट्र मन्त्रीलाई पठाएर त्यहाँ उहाँले कोसिस गर्नुभयो, कुटनीतिक पहल गर्नुभयो भन्ने कुरा पनि छ। भारत भ्रमण भारतले नबोलाएको कारणले चीनमा गएको हो कि वा उहाँले सुरुमै चीनमा जान खोज्नुभयो प्रधानमन्त्रीले, के लाग्छ हजुरलाई?
त्यो कुरा त अनुसन्धान कुरा भयो। एकचोटि परार पनि एकजना प्रधानमन्त्रीले नाम नलिउँ, एउटा खेल हेर्न उहाँ चाहिँ चाइना जानुभयो। अब जाने बेला उहाँले के भन्नुभयो भने अहिलेसम्मका सबै प्रधानमन्त्रीले भारतको भ्रमण गरेपछि म अब चाहिँ अन्त जाने चाहिँ प्रचलन थियो, मैले त्यो तोडेर पहिलो पटक चाहिँ म चाहिँ चीन भ्रमण जाँदैछु भनेर उहाँले चाहिँ डङ्का पिट्नुभयो। पछि अब उहाँलाई के के कुरा गरे मान्छेले, के के भनिदिए, त्यसपछि चाहिँ फतफुत परे फर्केर आइसकेपछि एयरपोर्टमै मेरो चाहिँ राजनीतिक भ्रमण चाहिँ सुरुवात भारतबाटै हुन्छ, चीनमा चाहिँ अनौपचारिक खेलकुद हेर्न गएको हो, राजनीतिक भ्रमण होइन भनेर उहाँले भागा फेर्नुभयो। त्यस्तो किन गर्नुपर्छ, शक्ति राष्ट्रको अगाडि लम्पसार किन पर्नुपर्छ भने त्यो पदको लागि, स्वार्थको लागि। उनीहरूको अगाडि चाहिँ पुतुक्क नुहेन भने आफ्नो पद सुरक्षित हुँदैन, राज्य सत्ता चाहिँ ढलिमली गर्न पाइँदैन भन्ने एउटा मानसिकता छ, पदलोलुप मानसिकता। त्यो राष्ट्र र जनताको लागि चाहिँ राम्रो कुरा होइन। कुनै पनि एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको चाहिँ राष्ट्र प्रमुखले, सरकार प्रमुखले अब जहाँ अनुकूल पर्छ भ्रमण निम्ता जहाँबाट आउँछ आवश्यकता अनुसार त्यहाँबाट गर्नुपर्छ। जहाँसम्म अहिलेको प्रधानमन्त्रीले कोसिस भारतबाटै गर्न सुरु गरेको, तर चाहिँ अब भारतले चाहिँ अब नबोलाएपछि चाइना जान खोजेको भन्ने कुरा अब कति सत्य हो? अब यदि त्यो हो भने पनि त्यो पनि राम्रो भएन। किनभने अब हामीले जुन पहिलेदेखि जे जे परम्परा छन् यावत सबै परम्परालाई त्यसलाई मानेर जानुपर्छ भन्ने होइन। यो एउटा राष्ट्रको एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले उसले चाहिँ आफ्नो चाहिँ आवश्यकता अनुसार राष्ट्र प्रमुख सरकार प्रमुखले त्यो चाहिँ भ्रमण गर्न अथवा सम्बन्ध राख्न अथवा सम्झौता गर्न ती सबै चाहिँ स्वतन्त्र हुन्छ।
अब यो प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा यो बिआरआईको प्रश्न एकदम जोडको साथ उठिरहेको छ। बिआरआई सम्बन्धी तपाईँहरूको राष्ट्रिय जनमोर्चाको धारणा के हो?
अब के हो भने नेपाल एउटा चाहिँ अब कमजोर राष्ट्र हो आर्थिक रूपले। उसले चाहिँ विभिन्न देशहरूबाट, संस्थाहरूबाट ऋण सहयोग चाहिँ लिने गर्छ। अब विशेष गरी अब यो विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, यी विभिन्न अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरूबाट, आर्थिक संस्थाहरूबाट सहयोग ऋण व्यापक रूपले चाहिँ लिने गरिरहेछ। अब चीनको चाहिँ बिआरआईबाट त्यो चाहिँ ऋण चाहिँ लिन हुन्न भनेर यहाँ जुन हौवा फैलाइएको छ, त्यो हौवा अरू शक्ति राष्ट्रलाई चाहिँ खुसी पार्नलाई र चीनबाट चाहिँ लिन हुन्न ऋण सहयोग। अब चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लिन हुन्छ, विश्व ब्याङ्कबाट लिन हुन्छ, विभिन्न चाहिँ ती देशहरूको चाहिँ उबाट चर्को चर्को चाहिँ ब्याजमा अथवा सहयोगमा लिन हुन्छ, चीनबाट चाहिँ लिन हुँदैन। पाए सित्तैमा खाने, तिन माना चुक, यदि पाइन्न भने चाहिँ ऋण नलिने भन्ने जुन हौवा खडा गरिएछ, यो चाहिँ अरू शक्ति राष्ट्रहरूलाई देखाइएको चाक्री हो। त्यो गलत हो। त्यसो हुनाले चाहिँ अब त्यो चाहिँ बिआरआईको जुन एउटा परियोजना छ त्यो विशुद्ध चाहिँ विकास निर्माणसित चाहिँ जोडिएको छ र त्यो चाहिँ लिन हुन्छ। त्यो चाहिँ नलिएर अरू शक्ति राष्ट्रहरूलाई विशेष गरेर एमसिसी बोक्नेले, एमसिसी स्वीकार गर्नेहरूले बिआरआई लिन हुँदैन, पाए चाहिँ सित्तैमा लिनुपर्छ अनुदानमा। त्यो राष्ट्र ब्याङ्कसित के अरे यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषसित, एसियाली विकास ब्याङ्कसित, विभिन्न होइन विश्व ब्याङ्कसित सहुलियतमा दिन पर्यो, फोकटमा दिन पर्यो भन्ने चाहिँ तागत छ। उनीहरूले जति ब्याज लाए पनि, जति ल्याए पनि उनी लिन हुने। अब यता चाहिँ बिआरआईको चाहिँ पाए सित्तैमा लिने, नभए राष्ट्रलाई ऋणको पासोमा पार्न पाइँदैन भनेर जो भनिरहेका छन् त्यो गलत प्रवृत्ति हो। र त्यो चाहिँ विशेष गरेर पुँजीवादी देशहरूलाई, साम्राज्यवादी देशहरूलाई, त्यसमा पनि तपाईँको चाहिँ नि चीनसित चाहिँ विमति राख्ने, चीनको नेपालको उपस्थितिलाई चाहिँ कमजोर पार्ने, जनतामा भ्रम पार्ने गर्ने त्यस खालको चाहिँ बकवास हो। त्योसित राष्ट्रिय जनमोर्चा सहमत छैन। यद्यपि चीनसँग चाहिँ हाम्रा कतिपय सैद्धान्तिक कुराहरूमा विभिन्न कुरोमा मतभेद होला, बेग्लै कुरा हो, तर चीनको चाहिँ नेपालमा चीनको उपस्थितिको अत्यन्त महत्त्व छ। किनभने नेपाल र चीनको चाहिँ लामो ऐतिहासिक सम्बन्ध छ र चीनसँग चाहिँ जोडिएको छ। त्यसो हुनाले नेपाललाई चीन विरोधी एउटा चाहिँ प्लेग्राउन्ड गराउने जुन योजना छ त्यो योजनाले पनि कतै कतै चाहिँ काम गरेको छ भन्ने लाग्छ। त्यस कारणले कि त अरू विभिन्न चाहिँ ती अन्तर्राष्ट्रिय ती ब्याङ्कबाट तीबाट चाहिँ लिन हुन्न भन्नु पर्यो, होइन भने चाहिँ अरूबाट लिन हुने, अब बिआरआईको चाहिँ परियोजनाबाट चाहिँ त्यो लिन हुँदैन, नलिने भनेर जुन चाहिँ कुराहरू आइरहेछ यो गलत हो। त्यस कारणले हामी चाहिँ अब यो चाहिँ बिआरआई विशुद्ध तपाईँको चाहिँ नि विकास निर्माणसित सम्बन्धित छ र यो चाहिँ अरू चाहिँ उद्देश्य चाहिँ नेपाललाई तपाईँको चाहिँ अरूसित चाहिँ एउटा खेल्ने, अरूसित चाहिँ बदला लिने स्पटको रूपमा चाहिँ चीनले चाहिँ प्रयोग गर्ने उद्देश्यले चाहिँ यो बिआरआई दिन खोजेको होइन। नेपालले मात्रै होइन, अहिले कैयौँ देशहरूले ल्याइरहेका छन्। भन्दा सुनिन्छ 138 मुलुकले चाहिँ बिआरआईलाई स्वीकार गरिरहेका छन्, लिइरहेका छन्। त्यसो हुनाले त्यो जुन कुराहरू आइरहेको छ यो कुरासँग हामी सहमत छैनौँ। र कि त चाहिँ कहीँबाट पनि ऋण लिन नसक्ने हुनु पर्यो, आफ्नो खुट्टा उभिनु पर्यो, होइन भने मोही माउनी ढुङ्ग्रो लुकाउने गर्नुहुन्छ।
त्यस कारणले अरूलाई देखाउन भनेको कुरा हो। त्यो बिआरआईका कारणले अहिले 25 खरबभन्दा बढी नेपाली जनतामाथिको टाउकामा परेको ऋण। त्यस कारणले यस्ता कुरामा, यस्तो भ्रममा नेपाली जनता चाहिँ पर्नु हुँदैन।
अब यो ऋणकै प्रसङ्गमा के भनिन्छ भने यो चिनको ऋणको ब्याजदर 1.70 को हाराहारी छ र आइएमएफ विश्व ब्याङ्कहरूको 1.40 को हाराहारी छ, त्यस कारण यो महँगो भयो भन्ने कुरा छ। अनि अर्कोतिर यो आलोचकहरू के पनि भन्छन् भने जस्तो श्रीलङ्काको हम्बनटोटा बन्दरगाह, त्यहाँ चाइनाको ऋणले समस्या पर्यो। अब यहीँ हाम्रो नेपालमा पनि अब पोखरा र भैरवा विमानस्थल ऋणमा ल्याएर अलिक समस्या पर्यो। अनि त्यस्तै विश्वमा 7-8 वटा देशहरू चिनिया ऋणको पासमा परेका छन्। त्यो सन्दर्भमा नेपाल सचेत हुनुपर्छ ऋणको विषयमा भन्ने तर्क पनि आइरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
आफ्नो राष्ट्रका चाहिँ कमी कमजोरीले आफ्ना कारणले हो। अरू अन्तर्राष्ट्रिय चाहिँ ब्याङ्कहरूबाट ल्याएको ऋणका कारणले नेपाल चाहिँ ऋणमा डुबेको छैन। यदि चाहिँ त्यो बिआरआईको ऋण ल्याएपछिका कारणले हो दिनको चाहिँ 2000-2500 मान्छेहरू चाहिँ विदेशिन पर्ने। त्यस कारणले अरू जुन जुन देशमा चाहिँ त्यहाँ उनीहरूले दिएका छन् त्यहाँका शासकहरूको दुरुपयोगको कारणले, भ्रष्टाचारको कारणले, त्यो आएको चाहिँ ऋणलाई सदुपयोग नगरेका कारणले पनि हुन सक्छ। त्यस कारणले पोखराको चाहिँ विमानस्थल, त्यसै भैरहवाको विमानस्थल त म चाहिँ चिनिया ऋणका बनेका कारणले ऋण लागेको, त्यहाँ रुट चाहिँ एयर रुटै नदिएका कारणले त्यो चाहिँ चालु नै हुन पाएको छैन। त्यस कारणले यस्ता चाहिँ झुटमुट, यस्ता काइती कुरा गरेर, यस्ता रकमै कुरा गरेर नेपाली जनतामा जो भ्रम पारिएको छ, त्यस कारणले जुन जुन देशमा चाहिँ ल्याएको ऋण, विदेशबाट ल्याएको ऋण नेपालको सन्दर्भमा कति सदुपयोग भएको छ। विश्व ब्याङ्कबाट ल्याएको ऋण, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ल्याएको ऋण, एसियाली विकास ब्याङ्कमा ल्याएको ऋण, त्यो ऋणले चाहिँ कति कति यहाँ चाहिँ उपयोग गरेका छन् यहाँका शासकहरूले। भोलि चाहिँ नेपाल अब त्यो बिआरआईकै कारणले तपाईँ चाहिँ श्रीलङ्का अरू अरू देशका चाहिँ त्यो हुने भनेर त्यो चाहिँ डर देखाउने। त्यस कारणले यहीँकै कुशासन, यहीँकै शासकहरूको भ्रष्टाचार, यहीँकै चाहिँ अब ऋण ल्याए पनि, सापट ल्याए पनि, राजस्व उठे पनि त्यसको सदुपयोग गरेका छन् यहाँका शासकहरूले। सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरूको चरित्र के छ, उनीहरूको चाहिँ व्यवहार के छ? त्यस कारणले अरू अरू देशमा चाहिँ बिग्रिएका यहाँ जस्ता त्यहाँका शासकहरूले पनि त्यो चाहिँ राजनीतिलाई, सत्तालाई, शक्तिलाई, निजी स्वार्थ, पारिवारिक स्वार्थ, यी सारा कारणले तपाईँ चाहिँ कुशासनका कारणले, दुरुपयोग गरेका कारणले जनताको समर्थन, जनताको सहयोग, जनताको सम्पत्तिमाथि मुठीभर चाहिँ शासकहरूले, शोषकहरूले गुल्थेर उडाएको हुनाले, दुरुपयोग गरेका हुनाले कतिपय एसियाका देशहरू, अफ्रिकन देशहरूमा पनि त त्यहाँ चाहिँ साम्राज्यवादीहरूको चलखेल छ। त्यहाँ चाहिँ नि ती सम्बन्धित देशका जनतालाई ऋणको पासोमा पारिएको छ। त्यस कारणले ती जहाँ जहाँ बिग्रेका देशहरू छन् ती देशको उदाहरण ल्याएर त्यो बिआरआई यहाँ लिन हुन्न भन्ने त्यो कहीँ तर्कपूर्ण कुरा हो, यो झुट कुरा हो, यो गलत हो, यो भ्रम हो कि ऋण ल्याए पनि, सापट ल्याए पनि, जेसुकै ल्याए पनि जब शासकहरूले त्यो रकमलाई राष्ट्रको लागि, जनताको लागि प्रयोग गर्छन्, होइन, ठिक ठाउँमा त्यसको प्रयोग गर्छन्, त्यहाँ चाहिँ अब त्यो डुब्ने कुरा हुँदैन। जब त्यो पैसा लिएर त्यसमा चाहिँ अनावश्यक त्यसमा चाहिँ गुल्थेरा उडाउने, त्यसको दुरुपयोग गर्ने, भ्रष्टाचारमा चाहिँ डुब्ने, डुबाउने, त्यस कारणले चाहिँ कतिपय देशहरूका, अफ्रिकी देशहरू हामीले हेर्छौँ, एसियाका कतिपय देशहरू हेर्छौँ। त्यस कारणले ऋण दिनेका कारणले भन्दा पनि त्यहाँका शासकहरूको चाहिँ भ्रष्टाचार, नालायकीपन र जनता र राष्ट्रप्रति अनुत्तरदायीका कारणले ती देशहरू बिग्रेका हुन् र स्वयं ऋण दिएका कारणले, त्यो ऋणको दुरुपयोग गरेका कारणले नै हो। दिनेको के दोष? नलिन पर्छ नि त। त्यसलाई सदुपयोग गर्न सकिन्न, राष्ट्र र जनताको पक्षमा त्यसलाई प्रयोग गर्न सकिन्न भने लिने किन? ल भन्नु न, माया र घिउ खान पाइन्छ?
दुरुपयोग गरे, जुन जुन ठाउँमा दुरुपयोग गरे त्यसका कारणले सम्बन्धित देशका जनताहरू ऋणमा डुबे, तिनीहरूको चाहिँ थातबास भयो। त्यो अब श्रीलङ्काको कुरा किन गर्नु पर्यो, पाकिस्तानको कुरा किन गर्नु, नेपालको हालत के छ अहिले? अहिले के छ यहाँको आर्थिक स्तर के छ, यहाँको उद्योग धन्दा के छ, कल कारखानाको स्थिति के छ, जनताको रोजगारीको समस्या के छ? त्यस कारणले अरू देशका उदाहरण दिने, त्यो दिने मान्छेले चाहिँ आफ्नो अनुहार हेर्नु पर्दैन ऐनामा, के गरेका छौँ यहाँ भनेर त्यो चाहिँ बिग्रिया देशको उदाहरण दिएर त्यतैतिर जान्छ भनेर जनतालाई तर्साउने, डराउनु दिने, कसका कारणले त्यस्तो भयो त? नेपाल आज तपाईँको चाहिँ दिनको 3000-3500 का दरले युवा पिँढी काम गर्ने शक्ति खेतबारी बाँधेछन्, आफ्ना चाहिँ पाखा पखेर सबै उजाड भएका छन्। त्यो चाहिँ बिआरआईको पैसा ल्याएर हो, चिनिया ल्याएर हो कि यहाँका शासकहरूको चाहिँ नालायकीपन हो, भ्रष्टाचारका कारणले हो? त्यस कारणले यस खालका चाहिँ बिग्रेका उदाहरण दिने, अन्तमा ऋण ल्याएर त्यसको सदुपयोग गरेका देशको उदाहरण दिन पनि त सक्नु पर्यो नि त। जहाँ जहाँ बिग्रिएका छन् त्यसको उदाहरण दिएर त्यो बिआरआईलाई तर्काउने यो चाहिँ जालसाजी हो, यो झुट हो, योसँग सहमत हुन सकिन्न।
यो सत्ताकै काङ्ग्रेसले के भनिरहेको छ भने यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ को विषयमा यो अलि चाइनाले प्रश्न धारणा ल्याउनु पर्यो भन्ने कुरा गरिरहेको छ काङ्ग्रेसले। तर यो सिनोवाले जारी गरेको त्यो 6 बुँदेमा हेर्दाखेरि चाहिँ त्यसमा त्यो पञ्चशीलका कुराहरू नै बढी छन्। एकले अर्काको राष्ट्रिय सार्वभौमिकताको सम्मान गर्ने, अब देशका वैधानिक योजनाहरूलाई सम्मान गर्ने जस्ता राम्रा कुराहरू छन्। अनि अब यो जीएसआई वास्तवमै त्यो रूपमा लागू होला जस्तो कि त्यो पञ्चशीलकै कुराहरू त्यहाँ देखिन्छन्, त्यो लागू होला त यसमा?
भएकै छैन, हुन्न त,
अब यसमा अब एक थरी मान्छेले के पनि भनेका छन् भने यो बिआरआई र एमसिसी बराबर हो, एमसिसी गरेपछि बिआरआई गरे हुन्छ भन्ने खालको समानान्तर तर्क ल्याइरहेको छ।
सरासर झुट हो। अमेरिकनहरू र चीनको चाहिँ बिचमा अहिले द्वन्द्व छ विश्व बजार कब्जा गर्ने अभियानमा। हेर्नुहोस्, त्यसो हुनाले अब पहिले चाहिँ अमेरिकनहरूले भारतको चाहिँ आँखाबाट नेपाललाई हेर्थ्यो र यहाँका कतिपय राजनीतिक पार्टीहरू र यहाँका कतिपय बुद्धिजीवी हुन् भन्नेहरू स्वयं चाहिँ अमेरिका लगेर पढाएर अनि त्यहाँका युनिभर्सिटीबाट तयार पारेर विश्व ब्याङ्कमा तालिम प्राप्त गराएर यहाँ ल्याएर चाहिँ शासन गर्थे। त्यस्तो त्यो घुमाउरो बाटो। अब अहिले प्रत्यक्ष उनीहरू चाहिँ यहाँ उपस्थित भइसकेका छन्। त्यस कारणले यिनीहरूले चाहिँ अब अहिले अब यहाँ चीनमा आफ्नो प्रभाव चाहिँ जमाउनको लागि, नेपालमा चाहिँ आफ्नो प्रभाव जमाउनको लागि र नेपाललाई तपाईँको चाहिँ चीन विरोधी अखडाको रूपमा त्यो युक्रेन जस्तो बनाउनको लागि होइन, त्यो अखडा बनाउनको लागि उनीहरूले हरेक प्रकारको चाहिँ जालसाजी गरिरहेछन्, बदमासी गरिरहेछन्, षड्यन्त्र गरिरहेछन्। त्यो एमसिसी चाहिँ रणनीतिसँग चाहिँ जोगिएको छ, जोडिएको छ। हेर्नुहोस् है, त्यो जो चाहिँ एमसिसी चाहिँ बिआरआईलाई एउटै ठाउँमा राखेर हेर्नु मिल्छ? बिआरआईको चाहिँ विशुद्ध चाहिँ विकास निर्माणसित सम्बन्धित छ त्यो योजना। एमसिसी सिधै चाहिँ इन्डो पेसिफिक रणनीतिभित्र नेपाललाई सामेल गरेर नेपालको चाहिँ भूमिलाई चीन विरोधी चाहिँ अखडाको रूपमा परिणत गर्ने हिसाबले अमेरिकन साम्राज्यवादको यहाँ चाहिँ योजना छ। त्यसमा नेपालका राजनीतिक पार्टीहरू सुरु सुरुमा वामपन्थीहरू उफ्रन्थे, यो हुँदैन, यो चाहिँ स्वीकार गर्ने हो भने हामी चाहिँ राजनीति छोड्छौँ, पद छोड्छौँ उफ्रन्थे। तर कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो जब उताबाट बढी दबाब आयो त्यसपछि वामपन्थीहरूले नि 12 बुँदे के अरे 12 बुँदीको चाहिँ त्यो नाटक गरेर फेरि एमसिसी चाहिँ स्वीकार गरेका छन्। एमसिसीलाई बिआरआईसँग तुलना गर्नै मिल्दैन। यदि चाहिँ एमसिसी जस्तै हो भने बिआरआई 138 मुलुकले कसले स्वीकार गरेका छ? त्यस कारणले एमसिसी विशुद्ध विकास निर्माणसित सम्बन्धित के अरे बिआरआई अब चाहिँ विकास निर्माणसित चाहिँ सम्बन्धित छ भने एमसिसी त म चाहिँ रणनीतिक उद्देश्यसित नेपाललाई तपाईँ चाहिँ नि चीन विरोधी अखाडाको रूपमा परिणत गर्नको लागि चाहिँ त्यो त्यहाँभित्र त्यो रहस्य पुनः त्यसरी यहाँ भित्रिएको छ। यो चाहिँ चिनिया चाहिँ अमेरिकन दलालहरूले चाहिँ वकालत गरिरहेका छन् कि चाहिँ एमसिसी भयो भने नेपाल चाहिँ स्वर्ग हुन्छ, नेपालको धेरै विकास हुन्छ। किन भएन त्यो विकास अहिलेसम्म चाहिँ यति धेरै चाहिँ ऋण लिएर आज नेपालको यो दुर्दशा जुन भइरहेको छ त्यो साम्राज्यवादी मुलुकहरूले त यहाँ त अब चाहिँ लगानी त लगाइ त राखेका छन् त, उनीहरू पैसा दिन्छन्, उनीहरूले, उनीहरूकै एनजिओ छन्, उनीहरूकै आइएनजिओ छन्। अझ आश्चर्य कुरा त म चाहिँ ती एनजिओबाट आइएनजिओबाट यहाँका कैयौँ बुद्धिजीवी हुन् भन्ने, जान्ने सुन्ने हुन् भन्ने तिनीहरू पालिएका छन् र मुलुकको यो बेहालत भएको छ। त्यसबारेमा भन्दा नि तपाईँ चाहिँ नि विशुद्ध सत्ता, शक्ति र स्वार्थलाई चाहिँ केन्द्रमा राखेर शक्ति राष्ट्रका तपाईँ चाहिँ अब एजेन्डा बोकेर त्यसको पुरा गरेर राज्य सत्तामा चाहिँ ढलिमली गर्ने। त्यस कारणले यहाँका शासकहरूले श्रीलङ्कालाई, पाकिस्तानलाई, अफगानिस्तानलाई पनि जितिसके। त्यो स्विस ब्याङ्कमा लगेर पैसा राखे, स्विजरल्यान्ड ब्याङ्कमा पैसा राख्ने कुरा आएन, बिबिसीले भनेन। अब बिग्रिएको कुरा चाहिँ श्रीलङ्का, पाकिस्तान, अफगानिस्तानको कुरा गर्दाखेरि त्यहाँका शासकहरूले पनि स्विजरल्यान्ड ब्याङ्कमा राखे भन्दा यहाँका शासकहरूको चाहिँ रकम धेरै गयो अरे भनेर त बिबिसीले भन्यो त। उनीहरूलाई के अधिकार भयो कि तपाईँ चाहिँ यहाँका जनताको रगत पसिना चाहिँ शोषण गरेर लुटेर स्विजरल्यान्डको ब्याङ्कमा लगेर पैसा राख्ने अधिकार के हो? त्यस्तो बेला किन भन्दैन कि चाहिँ पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का भन्दा नेपाल अगाडि सर्यो, नेपालका शासकहरू भ्रष्टाचारीहरूले स्विजरल्यान्डमा लगेर पैसा राख्नुमा एक नम्बरमा आए, ती देशलाई नि जितिसक्यो भनेर किन नभन्ने? त्यो चिनको बिहार अहिले चाहिँ श्रीलङ्का बिग्रियो, पाकिस्तान बिग्रियो, अफगानिस्तान बिग्रियो भन्ने बेलामा यहाँका नेपालका शासकहरू नेपाली जनताको रगत पसिनामा पौडी खेलेर लुटेको पैसा स्विजरल्यान्डमा राख्नेमा नेपाल ती राष्ट्रभन्दा अगाडि छ भनेर किन नभन्ने? त्यो के भने त्यो बिबिसीले त्यसको खण्डन गर्नु पर्दैन त्यही कुरा।
अनि यो प्रधानमन्त्रीको पहिलाको चीन भ्रमणमा यो नेपालको पारवन जटिलतालाई कम गर्ने थुप्रै सम्झौता भए, अब रेल ल्याउने कुरा पनि भयो, तर त्यो कुरा भए पनि व्यवहारमा त्यस्तो देखिएन। चीनका थुप्रै नाकाहरू अझै पनि खुलेका छैनन्। यो विषयमा यो प्रधानमन्त्रीको अहिलेको भ्रमणले केही फरक पार्ला?
हामी त आशा गरौँ त्यो बेलामा जुन बेला चाहिँ वर्तमान प्रधानमन्त्री अब चीन जानुभयो र हामीले नेपालको संविधान हामी आफैले बनाए बापत पहिले भारतले चाहिँ आफ्नो अनुकूलको संविधान जारी गराउनलाई यहाँ आएर चाहिँ राजनीतिक पार्टीहरूमा दबाब दियो। त्यो मान्नै पर्छ कि इतिहासमा चाहिँ त्यति बेला राजनीतिक दलहरूले जति दबाब दिए पनि संविधान जारी गरेर छोडे। त्यो हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्रले आफ्नो संविधान आफै जारी गरे बापत भारतीय शासकहरू आएर चाहिँ आफ्नो अनुकूलको चाहिँ संविधान जारी गर भने र त्यति बेला पार्टीहरू चाहिँ नमानेपछि, स्वीकार नगरेपछि के हुने रहेछ भनेर औँलो ठाडो गराएर गएको 5-6 महिना नाकाबन्दी नै गरिएन। त्यति बेला त्यो नाकाबन्दीको बेलामा राष्ट्रिय जनमोर्चा पनि सरकारमा थियो र चाहिँ हाम्रो क्याबिनेटले त्यति बेला के गरे हो भने अब यो चीनसितको चाहिँ उत्तरी नाकाहरू खोल्नुपर्छ, व्यापार तथा पारवाहन सम्झौता हामीले चीनसित गर्नुपर्छ, चीनको बाटो गरेर संसारका चाहिँ विभिन्न देशमा चाहिँ हामी जानुपर्छ। भारतले चाहिँ पारवहन सम्झौता, व्यापार तथा पारवहन सम्झौता गर्ने कुरामा कति जालझेल गर्छ, कति अड्काउँछ, कति समस्या पार्छ। त्यसो भएको चाहिँ नि हाम्रो चाहिँ यो भूगोलको बाध्यता, राष्ट्रको अवस्थितिको कारणले अब भारतबाटै मात्रै जान पाइने, तेस्रो देश अरू संसारमा जाने जुन बाध्यता हामीलाई यो भूगोलले ठगेर जुन चाहिँ हाम्रो बाध्यता छ त्यसबाट फाइदा उठाएर भारतीय शासकहरूले नेपाललाई तपाईँ चाहिँ यहाँ अझ यतिसम्म कि जो प्रधानमन्त्री हुन्छ पहिलो पटक प्रधानमन्त्री राष्ट्रपति भारतकै गएर त्यहाँ अन्त जान पाए त्यस्ता त्यतिसम्म यहाँ चलन भयो यो भूगोलको कारणले। त्यस कारणले त्यति बेलाको सरकारले गरेको महत्त्वपूर्ण काम के हो भने व्यापार तथा पारवहन सम्झौता चीनसँग गरेर र चीन र तपाईँ नेपालका चाहिँ उत्तरी नाकाहरू खोल्नुपर्छ भनेर जुन चाहिँ सम्झौता भयो, त्यो सम्झौता चाहिँ अत्यन्त ऐतिहासिक थियो, त्यो महत्त्वपूर्ण थियो। अब त्यसलाई चाहिँ खतम पार्नको लागि स्वयं त्यति बेला सरकारमा बसेका चाहिँ कतिपय पार्टीका नेताहरूलाई तपाईँ चाहिँ भारतमा बोलाइयो र भारतमा बोलाएपछि चाहिँ तुरुन्त यो सरकारलाई डिभोर्स गर, डिजल्भ गर भनेर दिल्लीले आदेश दिएपछि खुरुक्क यहाँ आएर सरकारमा जो पार्टी थियो त्यही पार्टीका नेताले अब विश्वास छैन यो सरकारलाई भनेर अविश्वास प्रस्ताव राखेर ढलाएको हो नि त सरकार। जतिसुकै गफ गरे पनि तपाईँ चाहिँ इतिहास मेटिन्छ। हामीले त देखिरहेका छौँ नि, संसारमा जुन पार्टी सरकारमा बसेको छ त्यही पार्टीका मान्छेले अविश्वास प्रस्ताव राखेर आफू बसेको सरकार ढालेको इतिहास दुनियाँमा सायद यही होला नेपाल। यहाँका शासकहरूको स्तर, नैतिकता राष्ट्र र जनताप्रति कति छ भन्ने कुरा त यति कतिपय घटनाले हुन्छ। त्यसपछि जब त्यो पारवहन सम्झौतालाई चाहिँ कार्यान्वयन हुन नदिनलाई, अरू योजनाहरू पुरा गर्न नदिनलाई तुरुन्त त्यो सरकार भत्काएर अर्को नयाँ सरकार आयो। त्यही कारणले यहाँ अस्थिरता 33 वर्ष 30वटा सरकार। यहाँ त नेपालमा त के हुने रहेछ भने बाह्य शक्तिहरूले एउटा पार्टीलाई, एउटा टोलीलाई चाहिँ सरकारमा लग्यो, आफ्ना एजेन्डा कार्यान्वयन गर्यो, अनि त्यसको काम सकियो, अनि त्यसलाई डिजल्भ गरिदियो, भत्काइदियो, फालिदियो, अनि अर्को आयो। फेरि राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने भए पो, यहाँ त राजनीति गर्ने भनेको तपाईँको चाहिँ नि अब भ्रष्टाचारै गर्न, कमाउन, आफ्नो पुस्ता पुस्तालाई बन्दोबस्त गर्नलाई जब राजनीति फोहोरी खेल हुन्छ, अनि त्यस खालका प्रवृत्ति भएका नेताहरूलाई, शासकहरूलाई विदेशीहरूले खेलाइरहन्छन्। एक थरीलाई ल्याएर सत्ता राख्यो, त्योबाट आफ्नो एजेन्डा बोकायो, एमसिसी जस्तो एजेन्डा भन्नु न, जुन एजेन्डाले चाहिँ राष्ट्रको चाहिँ एउटा अस्तित्वमाथि प्रश्न चिन्ह खडा गराउँछ, अब त्यस्ता एजेन्डा चाहिँ कार्यान्वयन त्यसलाई काम गर्ला, त्यसपछि त्यसलाई फालिदियो, डिजल्भ। साधारण जनताले त त्यो बुझ्दैन। हेर्नुहोस्, साधारण जनताले त के भन्छ भनेर भन्दाखेरि देश गरिब भयो, यो हाम्रै भाग्य यस्तै हो, कसैलाई दोष लाउनु पर्दैन। अब जनताको त त्यही छ भनाइ। अब जो बुद्धिजीवी हुन्, जो जानेका हुन्छन्, उनीहरू पनि तपाईँको चाहिँ नि ती चाहिँ नेपालमाथि जसले रजाइ गर्छ, जसले थिचोमिचो गर्छ, त्यतैबाट अप्रत्यक्ष रूपले पालिराखेका हुन्छन्। उनीहरूले मुख खोल्दैनन्। हेर्नुहोस्, मुख खोल्न बित्तिकै माछो किन बोल्न सक्दैन अरे भने मुख उकायो उसको मुखमा पानी पर्छ। हो, त्यतै विभिन्न चाहिँ मिडियामा काम गर्नेहरू, विभिन्न आफूलाई चाहिँ बौद्धिक हुँ भन्नेहरू, असाध्यै जान्ने ठुल्ठुला कुरा गर्नेहरू पनि कुनै न कुनै तरिकाले त्यता चाहिँ पालित पोषित भएको हुनाले साधारण जनताले देख्दैन। उसले कुरा त ठुल्ठुला गर्छ, यथार्थमा तपाईँ चाहिँ नि जे हो शासकहरूका विरुद्ध, भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध आफूलाई जे होला भनेर तपाईँ चाहिँ मुख खोल्ने कमै हुन्छन्, कमै देख्छु मैले। किनभने मेरो यो लामो चाहिँ एउटा अनुभव, अरू केही गर्न नसक्ने मैले त देखेँ नि त। मिडियाकर्मीले के गर्छन्, सबैलाई मैले भन्दिनँ। अनि बौद्धिक भन्नेहरू, असाध्यै बुद्धिजीवी भन्ने केही समय उफ्रन्छन् बुरुक्क बुरुक्क। अब जब जब उनीहरूले देख्छन् अब शक्ति राष्ट्रहरूको अगाडि सरेन्डर नगरेसम्म अनि शासकहरूको अगाडि लाम्पसार नपरेसम्म अब आफ्नो चाहिँ भान्सा पाक्दैन भन्ने जब उनीहरूले हिसाब गर्छन्, माने आफ्नो जीवनमा आउने आर्थिक कठिनाइहरू, व्यवहारिक कठिनाइहरू त्यो देखिसकेपछि अनि जब चाहिँ अघोषित रूपमा सरेन्डर गरिरहेका हुन्छन्। त्यस हुनाले यो आज राष्ट्रको यो बिजोग हुनु, राष्ट्रको यस्तो कमजोर अवस्था हुनुको पछाडि विशुद्ध शासकहरू मात्रै पनि होइन, शासक त प्रधान हो, त्यसपछि अब यहाँ चाहिँ समाजमा अगुवा भन्नेहरू, असाध्यै ठुल्ठुला कुरा गर्नेहरू, ती विभिन्न भन्नु न, अहिले नै आज मैले हेरिरहेको थिएँ, भारतका 90% मिडियाले सरकारको बारेमा बोल्दै बोल्दैन अरे। आजको मिडियामा त्यही आएको छ। अब नेपालमा पनि करिब करिब त्यही हो। हेर्नुहोस्, पैसो पाइन्छ भने जस्तो ठाउँको पनि टिप्ने, फेरि कुरा चाहिँ ठुल्ठुला गर्ने। यसले के देखाउँछ भनेर भन्दाखेरि राष्ट्रको तपाईँ चाहिँ कमजोर मानसिकता हो, अप्ठ्यारो हो। एउटा तपाईँ चाहिँ नि बच्चालाई राम्रो शिक्षा दीक्षा दियो भने ऊ त्यो देशको चाहिँ अब दार्शनिक बन्न सक्छ, ऊ डाक्टर बन्न सक्छ, पाइलट बन्न सक्छ, उसले धेरै गर्न सक्छ। अब त्यसले तपाईँ चाहिँ त्यो शिक्षा दीक्षा चाहिँ अवसर पाएन भने त्यो आवारा हुन्छ, त्यो गुन्डा हुन्छ, त्यो बलात्कारी हुन्छ, त्यो हेर्नुहोस् न कति। त्यस कारणले आजको यो जुन तपाईँ चाहिँ नि मुलुकको चाहिँ एउटा जुन एउटा भयावह अवस्था छ नि, यसको लागि त यहाँका शासकहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका चाहिँ मिडियाकर्मीहरू सबैको तपाईँ चाहिँ नि गलत प्रवृत्ति, सत्ता र शक्ति सम्पत्ति मात्रै केन्द्रमा राखेर काम गर्ने भएको हुनाले नै आज हामी हेपिएका छौँ। हामीले चाहिँ प्रधानमन्त्री भएपछि चाहिँ कुनै एउटा देशमा गएपछि मात्र जान पाउने भए त यस्तो पनि हुन्छ दुनियाँमा, अरू देशमा यस्तो छ। त्यस कारणले यहाँ चाहिँ विशेष गरेर यसको अगुवाई गर्ने राजनीतिक पार्टीहरूमै जान्छ यो दोष, त्यसपछि चाहिँ मिडियामा पनि जान्छ र साथसाथै चाहिँ त्यो जनतामा पनि जान्छ। ऐपछि उफ्रेर हुन्छ। जुन बेला जसलाई जतिखेर कारवाही गर्नुपर्ने हो त्यो बेला चाहिँ गर्न नसकेका कारणले आज मुलुक चाहिँ यस्तो अप्ठ्यारो स्थितिमा पुगिरहेछ। त्यस कारणले हामी सचेत के हुनुपर्छ भनेर भन्दा अहिले देखिएका यी विकृति विसङ्गतिका विरुद्धमा नडराइकन सम्झौताहीन सङ्घर्ष गर्नुपर्छ र मुलुकलाई फेरि लयमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
यो प्रधानमन्त्री चीन भ्रमणको सन्दर्भमा यो लिपुलेख, कालापानी, लिम्पियाधुराको नक्साको प्रकरण छ, त्यसमा चीनले एक खालले भारतकै नक्सालाई मान्यता दिएको छ। यो विषयमा कुरा उठ्ला कि नउठ्ला, के होला यो विषयमा?
गाह्रो छ। छातीमा तातो छ भने त्यहाँ जाने शासकले उठाउन सक्नुपर्छ। हाम्रो पार्टीले त बारम्बार उठाएको छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ स्वयं त्यहाँ भारतले नेपाली भूभागमा तपाईँ चाहिँ नि कालापानी नेपाली सेना राखेको छ त्यहाँ। हेर्नु, त्यहाँ गाउँमा उनीहरूले आफ्नो रजाइँ गरिरहेका छन् र त्यहाँ तपाईँ चाहिँ नि अब चिनले पछिल्लो पटक चाहिँ नक्सा निकाल्दाखेरि तपाईँ चाहिँ नि भारतले नेपाललाई चापेको, नेपाललाई अतिक्रमण गरेको त्यो भूभागलाई नदेखाइकन चिनले जुन खालको नक्सा जारी गर्यो त्यसमा नेपाली जनताको आपत्ति छ। त्यो गलत प्रवृत्ति हो। किनभने ऊ आज जुन बाटो हिँडिरहेछ, अमेरिकन हिँडेको बाटो, भारतीयहरू हिँडेको बाटो, चीन पनि त्यो बाटो चीनका शासकहरू हिँड्यो भने नेपाली जनतालाई त्यो मान्ने छैन। त्यस कारणले उसले जुन नक्सामा भारतले चाहिँ हाम्रो चाहिँ भूभाग कब्जा गरेको त्यो चाहिँ त्यो समेत देखाएर नक्सा जारी गर्नु पर्थ्यो। त्यो जारी नगरेर भारतसितको चाहिँ सम्बन्ध बिग्रला कि भन्ने कतै त्यो डरले हुनसक्छ। यदि त्यो हो भने हामीले चिनिया सरकार, चिनिया जनतासित पनि हामीले विमति राख्छौँ कि हाम्रो चाहिँ अब शक्ति राष्ट्रहरूले चाहिँ कमजोर राष्ट्रमाथि अर्को बलियो राष्ट्रले गर्ने थिचोमिचो, अत्याचार, अन्याय, अतिक्रमण, त्यसको विरोध गर्ने होइन भने आज प्यालेस्टाइनी जनताको यो चाहिँ 72, 70, 72 वर्षदेखि के भइरहेछ, इजरायलले के गरिरहेछ, त्यसका पछाडि शक्ति राष्ट्र कसरी लगाइरहेछ अमेरिकनहरू। त्यस कारणले मुख्य चाहिँ एउटा नीति त के हो भन्दाखेरि चाहिँ कमजोर राष्ट्रमाथि शक्ति राष्ट्रहरूले चाहिँ त्यसको सार्वभौमता कब्जा गर्ने, भूमि कब्जा गर्ने, प्राकृतिक साधन स्रोत कब्जा गर्ने, त्यही नै हो साम्राज्यवाद भनेको। त्यो पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। साम्राज्यवादीहरूको पतन भइसकेपछि समाज तपाईँको चाहिँ अन्तिम अवस्था हो पुँजीवादको। हेर्नुहोस्, अब अहिले चाहिँ पुँजीवादले संसारमा जुन तपाईँको चाहिँ अब तेस्रो विश्वयुद्धतिर अघोषित रूपमा जुन भइरहेछ, यो तपाईँको चाहिँ पुँजीवादको विकृत रूप, चरम रूप साम्राज्यवाद हो। साम्राज्यवादीहरूले आज तपाईँको चाहिँ कमजोर राष्ट्रमाथि, कमजोर देशमाथि जुन खालको थिचोमिचो गरेका छन्, अन्याय गरिरहेका छन्, लुट मचाइरहेका छन्, त्यहाँको प्राकृतिक साधन स्रोतमाथि त्यहाँका शासकहरूलाई तपाईँ चाहिँ कब्जा गरेर त्यो सत्ताका रसास्वादनले शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर हिँड्छन् कर्मचारीहरू, नेताहरू, मिडियाहरू। त्यस कारणले यसबाट चाहिँ प्रश्न हुनुपर्छ कि जनताले बुझ्नुपर्छ, हामीलाई मान्ने छैन। आज मानव जातिले कति चाहिँ भोगिरहेछ यो एक वर्षको अवधिमा। तपाईँको भन्नु न, प्यालेस्टाइनी जनता चाहिँ कति मारिए, के त्यसको बारेमा चाहिँ कतिपय यहाँको मान्छे बोलेको देखिन्छ। त्यस कारणले आज पनि मानव जातिको मुख्य दुश्मन चाहिँ साम्राज्यवाद नै हो। आज संसारमा जुन चाहिँ मानव जातिमाथि, कमजोर राष्ट्रमाथि जुन खालको हत्या, हिंसा, लुटपाट, अत्याचार गरिएको छ, त्यसका विरुद्धमा चाहिँ संसारभरिका जनताहरू चाहिँ उठ्दैछन्, सङ्गठित हुँदैछन्, विरोध हुँदैछन्। या त साम्राज्यवादको अन्त्य हुन्छ र त्यहाँ फेरि संसारभरका जनताले सुखको सास फेर्न पाउँछन्, या त साम्राज्यवादले जुन हतियार, एटमिक हतियार छन् तिनको प्रयोगले यो संसार फेरि ढुङ्गे युगमा परिणत हुन्छ। यो चाहिँ अत्यन्त ठुलो खतरा, मानव जातिको अगाडि ठुलो एउटा खतरा चाहिँ उत्पत्ति भइरहेछ। त्यस कारणले मानव जातिको अहिले पनि पहिलो विश्वयुद्धमा के भयो, दोस्रो विश्वयुद्धमा के भयो, अघोषित रूपमा अहिले संसारमा तेस्रो विश्वयुद्ध चाहिँ चलाइरहेका छन्, खास गरेर साम्राज्यवादीहरूले। त्यस कारणले साम्राज्यवादको अन्त्य नभएसम्म मानव जातिको चाहिँ मुक्तिको प्रश्नै हुँदैन। मानव जातिले या त अब मृत्युशैयामा च्यानमा जान चाहिँ कबल गर्नु पर्यो, या त तपाईँ चाहिँ साम्राज्यवादका विरुद्ध जुन सङ्घर्ष भइरहेछ, गरिरहेछन्, साम्राज्यवादलाई चाहिँ सधैँको लागि चाहिँ अन्त्य गर्नुपर्छ। अहिले चाहिँ विश्वको अगाडि, मानव जातिको अगाडि ठुलो एउटा परीक्षा छ, जीवन मरणको परीक्षा, संसारकै जीवन मरणको परीक्षा छ। या त हामी फेरि ढुङ्गेमा पुग्छौँ, या त चाहिँ साम्राज्यवादको चाहिँ अन्त्य गरेर फेरि चाहिँ हरेक मानव जातिले फेरि पनि एउटा मान्छे भएर, एउटा स्वतन्त्र राष्ट्र भएर बाँच्न पाउनुपर्छ। अहिले चाहिँ मानव जातिको लागि यो जीवन मरणको प्रश्न खडा छ। त्यही पनि हामी आशा गरौँ यस खालका अल्पसङ्ख्यक चाहिँ शोषकहरूले बहुसङ्ख्यकमाथि जुन खालको लुटपाट, जुन खालको हत्या, जुन खालको अत्याचार गरिरहेछन्, यो मानव जातिलाई चाहिँ मान्ने हुने कुरा होइन, सहेको कुरा होइन। त्यस कारणले यस खालको साम्राज्यवादीहरूको लुट, थिचोमिचो, अत्याचारलाई तपाईँ चाहिँ नि जायज ठहर्याउनलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा त्यो प्रभाव पारेर तपाईँको चाहिँ नि मानिसहरूलाई यो स्वाभाविक कुरा हो। शक्ति उनीहरूले कमजोर माथि थिचोमिचो गर्ने, रजाइ गर्ने, लुटपाट गर्ने, अन्याय गर्ने, यो स्वाभाविक कुरा भन्ने खालको शिक्षा दीक्षा, अर्थ बुद्धि यो सबै जुन दिइरहेछ, यो चाहिँ मान्ने कुरा होइन। त्यस कारणले सबैले बाँच्न पाउनुपर्छ, सबैले अब खेल्न पाउनुपर्छ, सबैले शिक्षा पाउनुपर्छ, सबै राष्ट्रको चाहिँ सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ। त्यस कारणले अहिले पनि जो पृथ्वीमा, संसारमा जुन मत्स्य न्याय भइरहेछ, ठुला माछाले साना माछा खाने जो मत्स्य न्याय भइरहेछ, यो चाहिँ मानव जातिको लागि मान्य छैन। यो अत्याचारको अन्त्यको लागि फेरि सम्झौताहीन सङ्घर्ष मानिसले गरिरहेका छन् र ढिलो चाँडो चाहिँ अब या त साम्राज्यवादको चाहिँ समूल नष्ट गर्छ मानव जातिले, या साम्राज्यवादको तपाईँ चाहिँ नि अब शिकार हुन्छ संसार र फेरि हामी चाहिँ अर्कै अवस्थामा पुग्छौँ। त्यस कारणले पृथ्वीको अहिले जीवन मरणको परीक्षा छ अहिले।
यो प्यालेस्टाइनको प्रसङ्ग पनि उठाउनुभयो। अब तपाईँहरू सहित का केही एउटा मोर्चाले प्यालेस्टाइनको विरुद्ध नेपालमा आन्दोलन चलाइरहेको छ। यो अस्ति पनि मङ्सिर 8 गते पनि कार्यक्रम भयो। अनि उता सरकारले भने यस्ता यो मामलामा संयुक्त राष्ट्रमा तटस्थ बस्यो। अनि तपाईँहरूको प्रतिनिधिमण्डलसँग उहाँले अब यो कुटनीतिलाई हामी सच्याउने प्रयास हुँदैछ भन्ने खालको कुरा पनि गरे। यो प्यालेस्टाइनको सन्दर्भमा सरकारको जुन भारत जस्तै तटस्थ बस्ने नीति छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो भारत परराष्ट्र नीति हो। त्यस्तो हाकाहाकी त्यो चाहिँ हाम्रो नीति, हाम्रो पार्टीको नीति के हो भने कुनै पनि तत्त्वले निशस्त्र जनता, निरपराध जनता, निशस्त्र जनतामाथि कहीँ पनि मुनि चाहिने हत्या, हिंसा, लुटपाट, अत्याचार, त्यसलाई हामीले उग्र वामपन्थी भड्काव नै भन्छौँ। त्यस कारणले सुरुमा त्यहाँ चाहिँ इजरायलमा जुन हमासले जुन गर्यो नि, त्यसको हामीले विरोध गरेका छौँ र त्यसैलाई बहाना पारेर आज जुन खालको तपाईँको चाहिँ नि अब इजरायललाई अमेरिकाले त्यत्र हतियार दिन्छ हेर्नुहोस् लगातार, किनभने पुँजीवादको चाहिँ मुख्य विशेषता के हो भनेर भन्दाखेरि उसको परान भनेको नाफा हो। जे गर्दा नाफा हुन्छ उसले त्यही काम गर्छ। त्यस कारणले उनीहरूले ठुलो पैमानामा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा लगानी लगाउनुभन्दा सबभन्दा ठुलो लगानी तपाईँ चाहिँ शस्त्र अस्त्रमा उसले प्रयोग गरिरहेको छ। ती शस्त्र अस्त्रलाई चाहिँ काममा ल्याउनुको लागि युद्ध गराउनु पर्यो। युद्ध गरेमा तिनका चाहिँ अनगिन्ती हतियार बिक्छन्। त्यस कारणले आज चाहिँ प्यालेस्टाइनमा जुन खालको नरहत्या, नरसंहार भइरहेछ, अस्ति त एउटा युद्ध विरामको नाटक पनि गरेका छन्, त्यो कति ठिक छ। त्यस कारणले अमेरिकनहरूले जहाँ उनीहरू पुग्छन् हामीले हेऱ्यौँ नि त, संसारको इतिहास, भियतनामको इतिहास हामीले हेऱ्यौँ, चिनकै चाहिँ च्याङकाई सेकलाई बोकेर चिनमा कति नरसंहार गरे यिनीहरूले, होइन? अब अहिले पनि चिनको मामला यसै छ। त्यस कारणले त्यहाँ चाहिँ प्यालेस्टाइनमाथि जुन तपाईँको चाहिँ नि यी साम्राज्यवादीहरूले जुन खालको चाहिँ एउटा नरसंहार गरिरहेका छन्, यो अमान्य कुरा छ। र नेपालका न्यायप्रेमी जनताले ढिलै भए पनि तपाईँको चाहिँ नि इजरायलको तपाईँको चाहिँ नि जुन खालको अत्याचार छ, अमेरिकन आडमा, अमेरिकन सहयोग, अमेरिकन मात्रै होइन, युरोपका कतिपय देशहरू, साम्राज्यवादी देशहरू भन्नु न विशेष गरी जुन खालले त्यहाँ तपाईँको चाहिँ नि नरसंहार गरेका छन्, यो एक वर्षको अवधिमा 50,000 मान्छेको नरहत्या हुनु भनेको सानो अपराध हो, यो युद्ध अपराध हो। त्यही कुरा अरू कसैले गर्यो भने त उनीहरू मानव अधिकारको कुरा गर्छन् त। त्यस कारणले संयुक्त राष्ट्र सङ्घमा तटस्थ भारत बसेका हुनाले यहाँका शासकहरू तटस्थ बस्नु परेको कारण त्यो हो। कहाँ जाउली सेखुली यहीँ देखुली, ठुल्ठुला कुरा गर्ने, अनि भारत संयुक्त राष्ट्रमा अब चाहिँ तटस्थ बसेका हुनाले नेपाल पनि तटस्थ बस, त्यस्तो हुन्छ। यति धेरै चाहिँ मानव अधिकार, मानवको चाहिँ नरहत्या भइरहेछ, सिधै चाहिँ इजरायलले यति ठुलो चाहिँ नरसंहार गरिरहेछ। त्यस्तो नरसंहार गरेको ठाउँमा यो नरसंहार रोकिनुपर्छ, यी हत्याराहरू, यी अपराधीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउनुपर्छ भनेर पो हाम्रो सरकारका प्रतिनिधिहरूले संयुक्त राष्ट्रमा चाहिँ बोल्नु पर्थ्यो त। भारत तटस्थ बस्यो, त्यसो हुनाले किन चिडाउने अमेरिकालाई, इजरायललाई? कहाँ जाउली सेखुली यहीँ देखुली भन्ने बेला हाम्रो राष्ट्र स्वतन्त्र हो, हामी तटस्थ परराष्ट्र नीतिका पक्षधर हौँ भन्ने, अनि भारतले जे गर्छ त्यही गर्ने। भारत उसको स्वार्थ होला, अमेरिकालाई चाकरी देखाउन, इजरायललाई खुसी पार्न गरे होला, उसले गरे, उसको नीति हो त्यो। हामीले त त्यहाँ चाहिँ स्पष्ट त्यहाँ चाहिँ प्यालेस्टाइनमाथि भएको चाहिँ अपराध, नरसंहार, त्यसका विपक्षमा जानु पर्थ्यो नि। त्यस कारणले त्यो भारत परस्थ नीति हो, भारतीय शासकहरूलाई खुसी पार्न गरेको नीति हो। भारतीय शासकको नीति चाहिँ खुसी पारेपछि अमेरिका पनि खुसी हुनुभयो। त्यस कारणले त्यो नीतिको त मैले यसभन्दा पहिले नि कतिपय ठाउँ बोलिसकेको छु, त्यो गलत नीति हो त्यो। हामी त्यसरी चाहिँ तटस्थ बस्न, भारत तटस्थ बसे हामी तटस्थ बस्ने, भारतले विरोध थियो, अनि हाम्रो स्वतन्त्र राष्ट्र, सार्वभौम स्वतन्त्र राष्ट्र भन्नुको अर्थ के भयो? त्यस कारण त्यो गलत हो त्यो नीति।
अब हामी फेरि एकपल्ट देशतिर फर्कौँ। तपाईँहरूले अब यो आगामी चैत 24 गतेदेखि एक हप्ते काठमाडौँ केन्द्रीय आन्दोलन गर्दै हुनुहुन्छ सङ्घीयता खारेजीको लागि। यसको तयारी कसरी चाहिँ भइरहेको छ यतिखेर?
अब हामीले संविधान बनाउँदाको बखत राष्ट्रिय जनमोर्चा दुईटै संविधान सभामा छ। राष्ट्रिय जनमोर्चाले त्यति बेलादेखि नै संविधान बनाउँदाखेरि दिएको सुझाव के हो भने केन्द्रीकृत भ्रष्ट एकात्मक शासन छ अहिले नेपालमा, यसलाई चाहिँ केन्द्रीकृत शासनलाई विकेन्द्रीकरण गर्नुपर्छ, सिंहदरबारको अधिकार चाहिँ गाउँपालिका नगरपालिकामा लानुपर्छ। त्यस कारणले प्रदेशको औचित्य छैन। प्रदेशमा जुन चाहिँ अब खर्च हुन्छ त्यो अनावश्यक हो, यो राख्नुहुन्न भनेर हाम्रा दर्जनौँ प्रस्तावहरू छ, संशोधन प्रस्तावहरू। सुनवाई भएन, सुनवाई भएन र यो चाहिँ सङ्घीयता कार्यान्वयन गरेको यति छोटो अवधिमा नेपाली जनतालाई महसुस भएको छैन। अहिले राष्ट्रिय जनमोर्चाले 2000 कति 66 सालमा 15 दिने हो कति दिने हो अभियान, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेर भनेको हेर्नुहोस् 66मा।
15।
त्यति बेला चाहिँ हाम्रा साथीको त नाकै काटे काठमाडौँ जस्तो ठाउँमा जातीय चाहिँ राज्य बनाउनेहरूले। त्यसो हुनाले यो सङ्घीयता नेपाली जनताको विकास गर्न, राष्ट्रको सार्वभौमता र अखण्डतालाई बलियो बनाउन यो बोकाएको भारी नै होइन यो। त्यस कारणले यो प्रदेश भएर चाहिँ फाइदा के भएको छ भने यी पार्टीका चाहिँ संसदमा, केन्द्रको संसदमा सिंहदरबारमा ल्याएर मन्त्री बनाउन नपाएकाहरू सिंहदरबारमा आएर सांसद भएर मन्त्री पाउने अवसरबाट बचेकाहरू तिनलाई मन्त्री बनाउन पाइएछ। त्यति हो उनीहरूको फाइदा, राजनीतिक पार्टीहरूको फाइदा। 4 खरब खर्च हुन्छ सालको। त्यो 4 खरब केमा खर्च हुन्छ भनेर भन्दाखेरि त्यो प्रदेशभित्र कारखाना खोल्न होइन, उद्योग खोल्न होइन, अस्पतालहरू खोल्न होइन, युनिभर्सिटीहरू खोल्न होइन। किन हो त भने त्यहाँका सांसदहरू पाल्न, त्यहाँका मन्त्रीहरू पाल्न अनि तिनको सेवा सुविधाको लागि। हेर्नु त यो। त्यसो हुनाले यो चाहिँ अहिलेको वर्तमान सरकार चाहिँ बन्दा बखत असार 17 गते जस्तो लाग्छ मलाई, संविधानमा संशोधन गर्ने छुस्सो कुरा आएको थियो। राष्ट्रिय जनमोर्चा पनि संविधान संशोधन गर्नुपर्छ भन्नेमै छ होइन। संविधानमा भएका 72को संविधानमा भएका अरू प्रावधान हटाउनु मिल्दैन। त्यो चाहिँ कार्यान्वयन गर्दाखेरि गरे गल्ती बदमासीले मात्रै हो। जस्तो समानुपातिक समावेश जस्ता कुरा करोडौँ खर्च गरेर चुनाव लड्न सक्नेलाई मनोनित गरेर ल्याउने, त्यो चाहिँ मनोनित दुरुपयोग गरेर न हो। जसलाई चाहिँ जनजाति जो चाहिँ चुनाव लड्न चाहन्न उसको संसदमा आवश्यक छ, सत्तामा आवश्यक छ, त्यस्तो मान्छेलाई चाहिँ ल्याउनको व्यवस्था गरिरहेको, त्यसलाई यिनले टोटल दुरुपयोग गरिरहेका छन्। त्यो व्यापार भएको छ होइन। अब समानुपातिकमा परेको कसलाई सहयोग गरेको भन्ने उखान थियो नि एकचोटि, आजकल हरा। त्यस कारणले राष्ट्रिय जनमोर्चाको चाहिँ सुझाव के हो र माग के हो भने सङ्घीयता चाहिँ खारेज हुनुपर्छ। र अहिले नेपाली जनमत पनि के छ भनेर भन्दाखेरि यो सङ्घीयता बेठिक रहेछ। अब आफू जुनसुकै पार्टीमा लागेको भए पनि त्यो भ्रम पारे भनेर नेपाली जनतामा त्यो एकदम ठुलो चाहिँ एउटा जनमत पनि तयार भएको छ, सङ्घीयता चाहिँदैन भन्ने कुरामा। सुरुमा चाहिँ अब राष्ट्रिय जनमोर्चाको सङ्घीय प्रणालीसँग त केही द्वेष त होइन नि, त्यो पनि एउटा प्रणाली हो नि। अमेरिका जस्तो ठाउँमा, युरोपका कतिपय ठाउँमा त्यो त सफल भएको छ, राम्रो पनि भएको छ, आवश्यकता भएको छ। यहाँ चाहिँ परदेशीय कारणले मुलुक झन् खँगार भयो। जुन हेर्नुहोस् त, अब मन्त्रीको सङ्ख्या बढाउनको लागि मन्त्रालय थप्ने, ल ल भन्नुहोस्, अब यो यति छोटो अवधिमा कति कति मुख्यमन्त्री, फेरि जब सिंहदरबारले तोकेकै मान्छे मुख्यमन्त्री हुने हो प्रदेशमा, मन्त्री पनि यहीँबाट भर्ना गर्ने हो भने त्यो चाहिँ सङ्घीयता ल्याएको विकेन्द्रीकरण गर्न होइन। त्यो प्रदेशलाई दिनु पर्दैन, त्यसलाई अधिकार चाहिँ मुख्यमन्त्री बन्ने अधिकार, मन्त्री बनाउने अधिकार ती पार्टीहरूलाई। त्यसो हुनाले यो सङ्घीयता घाँडो भएको छ यी सबैलाई। हेर्नुहोस्, अब भन्नु भएको छैन यिनलाई। हामी त इमान्दार थियौँ जनताप्रति, राष्ट्रप्रति, र हामीले चाहिँ सङ्घीयता चाहिँदैन, देश टुक्राउनु पाइँदैन भने मौकैमा। त्यसो भनेकोमा चाहिँ हाम्रा साथीहरूलाई महिला मार्छौँ भने तँ पार्टी तेरो कमजोर भयो, तँलाई 10 करोड रुपियाँ दिन्छौँ पार्टी चलाउन, भोलिदेखि सङ्घीयता विरोध नगर भनेर भने मलाई सुन्नेमा अरू नेताहरूलाई मैले सुनाएको छु। भनेपछि नेपाली जनताको समृद्धिको लागि, विकासको लागि, विकेन्द्रीकरणको लागि यो सङ्घीयताको भारी यिनलाई बोकाइएकै होइन। यिनलाई अहिले भालुको कञ्चट भएको छ सबैलाई, तर अरूले शक्ति राष्ट्रहरूले जुन उद्देश्यका लागि यिनलाई यो भारी बोकाएका हुन्, सजिलै यिनलाई यो छोड्न दिन्न। हेर्नुहोस्, एकातिर त म चाहिँ हिमाल पहाडबाट अलग गरेर तराईलाई छुट्टै प्रदेश बनाउने योजना छ र चाहिँ त्यो तराईलाई चाहिँ छुट्टै चाहिँ प्रदेश बनाएर त्यहाँ जनमत सङ्ग्रह गराएर ती तराईका जनता कता मिसिन खोज्छन्, यता काठमाडौँतिर मिसिन खोज्छन् कि अन्ततिर मिसिन खोज्छन्, त्यो योजनाका साथ पनि सङ्घीयता आएको हो। पश्चिमाहरूले तपाईँ चाहिँ नि यहाँ जातीय राज्य बनाउने, विभिन्न जातिहरूका जातीय राज्य बनाउने, त्यो पहिचान अरे, पहिचान चाहिने। पहिचान त नेपालीको यसै भयो नि। अरबका मुलुकहरूमा गएर हजारौँ हाम्रा छोरीहरू, बहिनीहरू, दिदीहरू त्यहाँ चाहिँ वेश्यालयमा चाहिँ बिक्री भएको छ। नेपालको परिचय होइन त्यो, परिचय चाहिएको हो नि, परिचय भन्नुहोस् न। अनि दिनको 3वटा लास आउँछन्, लाखौँ लाख मान्छे चाहिँ अरबको खाडीमा छन्। विकसित देशका मान्छेहरू तपाईँ चाहिँ उतै गएर उतै घर जाम गरे, उतै घर बनाए किनेर बसे। 5 लाख घर चाहिँ नेपालमा अहिले खाली भइसक्यो। हाम्रा त्यति राम्रा वन पाखाहरू, त्यति राम्रा खेतबारीहरू उजाड भएका छन्। परिचय भएन नेपालको अहिले, परिचय चाहिएको अरे एक थरीलाई। ल हेर्नुहोस्, अहिले चाहिँ विभिन्न देशमा विकसित देशका मान्छेहरू, अहिले हाम्रो परिचय के, अहिले हाम्रो काम बच्चा पाउँछ नेपालीले, 2 वर्षको भएपछि त्यसलाई चाहिँ झोला बोकाएर बोर्डिङमा पठाइन्छ। बोर्डिङमा पठाइन्छ र उसलाई तपाईँको चाहिँ नि 12सम्म उसलाई अङ्ग्रेजी खाने, अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी सिक्ने सबै फेसन त्यो तयार किन पारेको हो भन्दाखेरि चाहिँ विकसित देशमा जानको लागि, अमेरिका जानको लागि, अस्ट्रेलिया जानको लागि, अनि युरोपतिर जानको लागि हेर्नु, त्यो तयार गरेको नेपालीले आफ्ना छोराछोरीलाई भई नभई। ल हेर्नु, म केही चाहिँ ट्याक्सी चालकहरूसित म गफ गर्छु, कति छ तपाईँको तलब भनेपछि त्यो ट्याक्सी चालकले भन्छन् हाम्रा मिडिया कर्मीहरूले गएर अरू अरू कुरा उठाउँछन्, हाम्रो 3 महिनादेखि 4 महिनादेखि चाहिँ तलब पाएको छैनौँ, त्यो कुरा उठाउन्नन्। अनि दुईटा छोरा छन्, ती दुइटैलाई बोर्डिङ पठाउनुपर्छ पैसा हालेर। के गर्छौ तिमीले भनेर, अलि ठुलो भयो, अङ्ग्रेजी जान्ने भयो भने विकसित देशमा जाला अरे। ल हेर्नु त हाम्रो संस्कृति, हाम्रो प्रवृत्ति। अनि उसले 12 पढन्जेली उसले तपाईँको चाहिँ नि नेपालको भूगोल, नेपालको इतिहास, नैतिक शिक्षा त्यो यावत उसको दिमागबाट खाली गरिन्छ र उसका दिमागमा के भरिन्छ भने छैन मलाई बसुला भन्ने त नेपालमा। मैले आफ्नै परिवारका मान्छेहरू, आफ्नै नातापाताका मान्छेहरू, हजारौँ मान्छेहरू यहाँ आफ्ना बाबुबाजेले कमाएको चाहिँ श्री सम्पत्ति पनि त्यो तपाईँको चाहिँ त्यत्तिकै बेवारसे छोडेर कहाँ छन् तिम्रा सन्तान भने अमेरिका, कहाँ छन् तिम्रा सन्तान युरोप, बेलायत। के गर्छन् त्यहाँ? उतै घर किन्ने, उताबाट पैसा यता ल्याउन नदिनको लागि ऋण दिने अरे, आवास किन्न, घर किन्न 30 वर्षको लागि विकसित देशहरूले। अनि के भयो त राष्ट्रको स्थिति? ती विकसित देशका मान्छेहरू हाम्रा खोला नाला बाटाघाटामा आएर त्यहाँ उनीहरूले काम गर्छन्। यहाँ उनीहरू त यहाँका शासकहरूलाई शिक्षा दीक्षा दिन आउँछन्, यहाँ दिएर तिमीहरू यसो गर उसो गर भनेर। अहिलेको सबभन्दा तमाम प्रहार केले भएको छ भन्दा चाहिँ शिक्षामाथिको प्रहार भएको छ। जब चाहिँ 38-29 सालदेखि 39 सालदेखि शिक्षा व्यापारीलाई, स्वास्थ्य व्यापारीलाई, रोजगारी व्यापारीलाई त्यस्तै हुन्छ ती विकसित देशहरूमा भयो त्यो। नेपाल त चौपटै भएको छ नि त। चाहिँ पूर्वाधार केही विकास भएको छन्, बाटाघाटा ती मोटर बाटा त बनेका छन्। हामीले चाहिँ आफ्ना छोराछोरीलाई 12 क्लास पढाएपछि उतै पठाउने, अनि ऊ बहुराष्ट्रिय कम्पनीबाट सरसामान ल्याउनको लागि हाम्रो बाटाघाटाले धेरै काम दिएका छन्। कुना काप्चासम्म बाटो पूर्वाधार बनेका छन्, त्यो राम्रो कुरा हो। हाम्रो त्यताबाट तिनै जागिर खोज्न जाने मान्छे हिँड्छन्। अनि अहिले त के भएको छ भन्दाखेरि त म चाहिँ नि बुढाबुढी घर हेर्नुहोस् त, अझ यतिसम्म भएको छ। पहिले हामी सानो सानो हुँदा त बाउ मऱ्यो बाजी मऱ्यो तपाईँ घरमा कोही मृत्यु भयो तात्तातै हाम्रो दाह संस्कार गर्थ्यौँ।
अहिले त डिप फ्रिजमा राख्नुपर्ने। छोरो चाहिँ तपाईँ चाहिँ अमेरिका छ, अस्ट्रेलिया छ, कहाँ छ, युरोप छ, त्यो चाहिँ तुरुन्तै पनि त्यो चाहिँ पहिले त छोराछोरी टाढा भएर उसले चाहिँ बाबा आमाले दुःख पाए, मरिसकेपछि नि उसलाई सजाए टी फ्रिजमा चाहिँ लास राखेर अनि ऊ आउँछ, ऊ कमाउन गएको भए होइन, ऊ आएपछि बल्ल चाहिँ लास आउँछ। यी के भएको छ यो नेपाल? यस्तै हो, यस्तै हो विकास। अनि अब नयाँ पिँढीमा के छ भनेर भन्दाखेरि चाहिँ उनीहरूलाई सिकाइएको कुरा कमाउने पनि हो रमाउने पनि हो, त्यही हो नारा। अहिले तपाईँ नयाँ पिँढीमा हेर्नुहोस् त, आज देशको इतिहास, देशको भूगोल, देशको गौरव, आज नेपाली समाज के थियो हिजोको इतिहास, आज के भएको छ। त्यसो हुनाले मुख्य नारा चाहिँ यो पुँजीवादी नारा हो। अरू कसैप्रति दया माया राख्न, कसैलाई सहयोग गर्न, कसैलाई मद्दत गर्नुपर्ने यो ढोङ कुरा हो। त्यसो हुनाले कमाउने नि हो, रमाउने पनि हो। विशुद्ध कमाउने र रमाउने। अहिलेको शिक्षा, अहिलेको अभ्यास ल भन्नु न, सक्ने त कमाउने कमाउने र रमाउने, नसक्नेले कसरी बाँच्ने? ल भन्नुहोस्। अब सरकारी स्कुल छ, म यसपालि चाहिँ आफ्नो चाहिँ आफूले कहरा चिनेको ठाउँमा गएको थिएँ, एक दिन त्यहाँ जान्छु उहाँ त त्यहाँ सरकारी स्कुल छ, मैले आफूले पढाएको स्कुल कस्तो माया त लाग्छ नि, आफूले पढाएको स्कुल त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि सबै शिक्षक साथीहरूसित राखेर कुरा गरेँ, के छ यहाँ स्कुल? त्यहाँ त वरिपरि अङ्ग्रेजी स्कुल खोले, यो स्कुल त ढल्न लाग्यो हजुर, विद्यार्थी छैन। ल हेर्नुहोस्, अङ्ग्रेजी स्कुल, त्यही स्कुलभित्र पढायो हुन्न अङ्ग्रेजी, विदेशमा पठाउनु पर्ने भएपछि त्यो स्कुल पनि सुकाउनु लाग्यो। हेर्नुहोस्, यता बोर्डिङ, उता बोर्डिङ, त्यता बोर्डिङ, के हो यो नीति? त्यसो भएको हुनाले जब शिक्षा व्यापारीलाई कुनै देश ध्वस्त खरानी पार्न पर्यो भने सबभन्दा प्रहार चाहिँ शिक्षा प्रणालीमै गर्दा रहेछन् कि अन्तर्राष्ट्रिय रूपमा नि, नेपालमा पनि त्यही भयो। हेर्नुहोस्, अहिले त्यही छ जात्रा, हेर्नुहोस्। अनि यो नेपालको भन्दा तपाईँको चाहिँ नि अब अवस्था के छ, यहाँको संस्कृति के हो, यहाँको परम्परा क्या हो, यहाँको तपाईँको चाहिँ गौरव के हो, यहाँको त्यो सबै एकातिर, अब अर्कोतिर के हो भन्दाखेरि चाहिँ नि अरू कुरा होइन, कमाउने हो कमाउने नि के भने जे गरेर नि कमाउने, जे गरेर नि कमाउने यहीँ बस्ने भए र पैसा कमाएर लगेर विदेशमा राख्ने भए होइन, त्यो पनि चाहिँ पछि उसका पुस्ताले हक नलाउने ठाउँ हो स्विजरल्यान्डमा। त्यो चाहिँ राजतन्त्रको विरोध गर्दाखेरि चाहिँ तिनीहरूले दरबारीहरूले पैसा स्विजरल्यान्डमा राखेका छन्, नेपाली जनतालाई सुनाएको होइन। अहिले त्यही सुनाउनेको पैसा उहाँ गएर न तपाईँ चाहिँ पाकिस्तानका शासकहरूले, अफगानिस्तानका शासकहरूले, श्रीलङ्काका शासकहरूको भन्दा नेपालका चाहिँ भ्रष्ट शासकहरूको पैसा धेरै छ स्विजरल्यान्ड भनेपछि यो राष्ट्रको लागि कति बदनाम भयो, कति कलङ्क भयो, नेपाली जनतामाथि कति विश्वासघात भयो यहाँका शासकहरूले। त्यसो भएर मैले के सुझाव दिन्छु भनेर भन्दाखेरि यति राम्रो देश त सायद दुनियाँमा कमै छ, यसलाई टोटल दुरुपयोग गरेर अझ भोलि के गराउने हुन् शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ यहाँका शासकहरूलाई तपाईँको चाहिँ छडी लाएर उनीहरूका नीति मानिदिनु पर्ने, उनीहरूले चाहिँ दिएको सहयोगलाई तपाईँको चाहिँ अब उनको गुणगान गाएर यहाँ विकासको कुरा गर्नुपर्ने र तपाईँको चाहिँ नि हाम्रो जति मेन पावर छ, मान्छे हो नि सबभन्दा विकासको निर्माणको मूल आधार त, हाम्रो मेन पावरै सबै खेदिसकेपछि यहाँ विकास हुन्छ। दलालहरूले तपाईँको चाहिँ यहाँ चाहिँ पुरै दलाल पुँजीवादको तपाईँको चाहिँ बाहुल्यता छ। त्यस कारणले यस्तो होइन, यो देशलाई तपाईँको चाहिँ नि यो शिक्षा नीतिमा जुन खालको चाहिँ शैक्षिक माफियाहरूले गर्नु नगर्नु, मैले हिजो एउटा मिडियामा नि भने देशभरि एउटै रङको बस छ, बेसारी रङको बस, 4 बजेदेखि ती मसिना केटाकेटीलाई सुत्न पनि नदिएर बोकेर हिँडाल्छ त्यहाँ। त्यो उसले तयार पार्ने हो तपाईँ युरोप जान, अस्ट्रेलिया जान, अमेरिका जानको लागि अङ्ग्रेजी घोकाउने। त्यो बच्चाले 12 पास गरेर नेपालको भूगोल, नैतिक शिक्षा, यहाँको परम्परा, आफ्नो बाबुबाजेको गौरव, इतिहास त्यसलाई मतलब हुन्न। उसले शुद्ध जान्छ र टाइ बाँध्न जानेछ, लुगा लाउन जानेछ, उसको सपना छ म जुनसुकै मूल्य चुकाएर भए पनि अमेरिका पुग्नुपर्छ, अस्ट्रेलिया पुग्नुपर्छ, यहाँ जेसुकै होस्। अब यस्तो वातावरणको नेपाली जनता, नेपाली समाज शिकार भएको छ। यो शिकार एसिया अफ्रिकाका अरू देश भएन भन्दिनँ मैले। यसको मूल कारण के हो भन्दाखेरि पुँजीवाद हो। पुँजीवादको चरम अवस्था साम्राज्यवाद हो। त्यसले तपाईँ चाहिँ कमजोर राष्ट्रका शिक्षामाथि, स्वास्थ्यमाथि, रोजगारीमाथि त्यो उसले कब्जा जमाएको छ। त्यसको आफ्नो अनुकूलको तपाईँ चाहिँ नि ती मुलुकहरूलाई, त्यहाँका शासकहरूलाई डोराइराखेको छ। यसबाट चाहिँ नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। यस्तो खालको पद्धतिलाई तपाईँ चाहिँ नि अस्वीकार गर्नुपर्छ।
केसी, हामी अब अन्ततर्फ छौँ। अब तपाईँ पछिल्लो पटक बागलुङबाट निर्वाचित हुनुभएको 2 वर्ष पुग्यो।
लामो हो।
यो 2 वर्षको अवधिमा त्यहाँका जनताको लागि काम गर्दा के कस्ता अप्ठ्यारा कठिनाइहरू बेहोर्नुभयो?
अब सर्वप्रथम त जो भान्से हुन्छ त्यसैले बजेटको ठुलो हिस्सा त्यसैले लान्छ। मैले सदनमा पनि भने नि त, अब जनतालाई अब शिक्षा चाहिएछ, स्वास्थ्य चाहिएछ, रोजगारी चाहिएछ। त्यसो हुनाले समान विकास चाहिँ छैन। हेर्नुहोस्, मैले चाहिँ अब बागलुङका जनतालाई गएर भनेको छु, अब कतिसम्म हुन्छ भने पोहोर साल भेदभाव भयो, तपाईँहरू चाहिँ सत्तामा शक्तिमा बस्नेले आफ्ना निर्वाचन क्षेत्रमा पैसा लाने, हामी सत्तामा छैनौँ, शक्तिमा छैनौँ, भएको भएको भयो भने हामी त्यसो गर्दैनौँ। हामीले मतदातालाई कसरी चित्त बुझाउने भनेपछि नाम नलिने एकजना मन्त्रीले भन्नुभयो, तपाईँले केही भएन भन्नुहुन्छ, बागलुङमा 147 वर्ग किलोमिटर बाटो छ लोकमार्ग। ल हेर्नुहोस् भनेको, मलाई जवाफ दिएको, मैले बजेट पाइनँ, मेरो मतदातालाई मेरो जिल्लामा भन्दाखेरि मलाई दिएको जवाफ, अर्थमन्त्रीले रोटमा दिएको जवाफ, मेरो जिल्लामा 147 वर्ग किलोमिटर चाहिँ लोकमार्ग छ। अब त्यो लोकमार्गको नि 18-19 वर्ग ठाउँ ठाउँमा त पिचै भएको छैन, बिजोग छ। त्यस कारणले अहिले कमसेकम बागलुङका जनतालाई के थाहा छ भने त्यो जनताका नामबाट पैसा झिकेर दुरुपयोग गरेर यसले खाएको छैन, त्यतिसम्म विश्वास छ। अब ऊ आएर यहाँ चाहिँ अब सबै दुःख सुख चाहिँ हाम्रो सबै सुनिदियोस् भन्ने छ। मेरा आफ्ना पारिवारिक समस्या पनि छन्, तैपनि मैले यहाँ चाहिँ मन्त्रालयमा अब यहाँका शासकहरूलाई सम्बन्धित ठाउँमा अब अनुनय विनय गरेर के गरेर हुन्छ, मैले आफ्नो बुद्धिले, क्षमताले, खुबीले भ्याएसम्म त्यो आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बजेट लाने कुरामा म चाहिँ लगातार लागिरहेको छु। जति गर्न सक्नुपर्ने हो त्यो गर्न चाहिँ नसकेको कुरा त स्पष्टै छ, बढ्ता धाक लाएर भएन होइन। त्यही पनि अब आफूले सकेको चाहिँ मैले गरिरहेको छु। अब मेरो मात्रै निर्वाचन क्षेत्रको कुरा त भएन होइन। हामीले हेर्दाखेरि चाहिँ देशका विभिन्न ठाउँमा मुख्य के हो भने समान वितरण हुनु पर्यो, सबै जनताको चाहिँ हक हो नि। राज्यको ढुकुरीमा त मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका सबै जनताको समान चाहिँ हुनु पर्यो भन्ने नै हो। त्यस कारणले त्यति चाहिँ जति गर्न सक्नुपर्ने हो त्यति गर्नु चाहिँ चाहे पनि सकिरहेको छैन।
आफ्नो अमूल्य समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि केसीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा यहाँहरूले चाहिँ धेरै कुराहरू सोध्नुभयो, पार्टीको नीति आफ्नो विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई युगदर्शन के युट्युब है
युगदर्शन मिडिया।
युगदर्शन मिडियालाई पनि धेरै धेरै धन्यवाद छ, बधाई दिन चाहन्छु। युगदर्शन मिडियाले नेपाली जनतामा सत्य तथ्य के हो, अहिले कतिपय मिडियाहरूले तपाईँ चाहिँ नि सत्य तथ्य भन्दा पनि चाहिँ तोडमोडको जुन एउटा जमाना छ, हेर्नुहोस् है, व्यापारिक जमाना, फाइदाको जमाना, त्यसका तुलनामा यो युगदर्शनले नेपाली जनतालाई जस्ताको तस्तै दुधको दुध पानीको पानी जुन समाचार प्रवाह गरिरहेछ, यसले नेपाली जनतामा जागरण, राष्ट्रियताप्रति चाहिँ भावनाको चाहिँ एकताको भावना पैदा गरोस्। यसको चाहिँ दिनोदिन यसले चाहिँ नेपाली जनतामा आफ्नो स्थान स्थापित गर्न सकोस्। र अन्त्यमा हामीले चैत्र 24 गतेदेखि 30 गतेसम्मको सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र चाहिँ प्रदेशमा हुने खर्च गाउँपालिका नगरपालिकालाई दिनुपर्छ र चाहिँ यत्रो भार नेपाली जनतालाई बोकाउनु हुँदैन भनेर राष्ट्रिय जनमोर्चाले जुन अभियान राखेको छ त्यो अभियानलाई चाहिँ सबै देशभक्त नेपाली जनताले अब हामीलाई चाहिँ सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो। अब हामीले चाहिँ पार्टीको छुट्टै स्वार्थको लागि, नेताको स्वार्थको लागि हामीले यो चाहिँ एजेन्डा बोकेका छैनौँ। यो एजेन्डा बोक्दाखेरि हामीले चाहिँ भोग्नु परेको समस्या हामीले बुझेका छौँ। त्यस कारणले यो तपाईँको यो लोकप्रिय मिडियाबाट सम्पूर्ण नेपाली जनताहरूलाई सङ्घीयता यो मुलुकले धान्नै सक्दैन, सम्भवै छैन। जो चाहिँ विकेन्द्रीकरणको आधारमा तपाईँ चाहिँ एकात्मक चाहिँ शासनको चाहिँ अब विकल्प नेपालमा सङ्घीय प्रणाली हुँदै होइन। त्यस कारणले सङ्घीयताको बारेमा जसलाई जे भरम परेको छ अब त धेरै स्पष्ट हुनुभयो होला भन्ने कुरा राख्दै यो चाहिँ युग दर्शनलाई यसको उत्तरोत्तर प्रगति सफलताको शुभकामना दिँदै म यहाँसँग बिदा हुन्छु। धन्यवाद। ल।